दाइ आइपुग्नु भयो स्प्रे पम्प बोकेर। हामी दाजुभाइ गइरहेछौँ। हाम्रो यात्रा भने यो डाँडो त्यो डाँडो ऊ डाँडो सबै डाँडा काटेर झन्डै त्योभन्दा उतापट्टि गएर ऊ त्यो पारिदेखिको यो दुईवटा रुखहरू भएको ठ्याक्क तलपट्टिको हकमा त्यहाँनिर चाहिँ गएर चाहिँ विषादी छर्किने, अनिखेरि विषादी छर्किसके पछाडि फिर्ता हुने भन्ने छ। यो पृष्ठभूमिमा देखेको यो तलको यो एरिया यो पाँचखाल भ्याली हो भने यो अलिअलि कुहिरो फुलेको यो एरिया यहाँनिर चाहिँ यही भागमा चाहिँ धुलीखेल छ। यता यो दुईवटा वनको बिचको एरिया यो चाहिँ के भन्छ बनेपा नगरपालिका। अहिले चाहिँ म ठ्याक्कै यो बासुकी नागस्थान रहेको स्थानमा छु। यो बासुकी नागस्थानमा बासुकी भन्ने ठाउँमा छु। अब हामी निरन्तर यात्रामा हैट। यो चाहिँ आलु रोप्नलाई बारी तयार गर्नलाई यो बेफाकमा उम्रेका झारहरू छन्। यो झारलाई चाहिँ हटाउनलाई, झार हटाउने उद्देश्य लिएर हामी झारमारा भन्छौँ। यो विषादी प्रयोग गरेपछि यो आइरहेको झार चाहिँ आफै मरेर जान्छ र बारी एकदम क्लियर हुन्छ। क्लियर सफा भइसकेपछि ट्र्याक्टर चाहिँ टेलर लाउने, जोत्ने, जोतेर यसमा चाहिँ फेरि आलु रोप्नुपर्छ। आलु रोप्नको लागि चाहिँ तयारी गरिँदैछ हामीले। त्यहाँबाट 1 2 3, त्यसले 4 5, यसले 6, यसले 7, 7वटामा हालिसक्यौँ। अब यो अन्तिम हो, अन्तिम हो। मैले चाहिँ ऊ पर मेरो स्पेयर त्यहाँनिर राखिरहेको छु। यो हालिसके पछाडि हाम्रो सक्यो आजको हकमा। अनि फेरि ट्याक्क चाहिँ नि यो हामी सरर घरतिर लाग्छौँ। अब यही हो है गाउँले जीवन जिन्दाबाद। तर तुवालो बसिरहेछ। मैले अघि भनेको थिएँ पारि डाँडाबाट, अघि मैले ऊ त्यो डाँडाबाट चाहिँ भिडियो खिचिरहेको थिएँ भने अहिले हामी यहाँनिर छौँ। यो दुईवटा यो र ऊ त्यो भन्दा बिचको भाग बनेपा हो। यो पृष्ठभूमिमा देखिरहेको यो तुवालो लगाइरहेको यो एरिया धुलीखेल हो। त्यहाँनिर अलिक प्रष्ट छैन भने यता पाँचखाल भइहाल्यो। बस राम्रोसँग है त, राम्रोसँग
स्पेसल हाले भाइ, गर्दै गरी हाले।
स्पेसल छ नि, गुड। ल यो त भइहाल्यो झारमारा सम्बन्धमा। यतापट्टि चाहिँ मकै झोलिसकेको रहेछ। मकै यत्तिको सफा हुनुपर्छ, अनिखेरि बल्ल काम गर्नलाई सहज हुन्छ। अब हामी चाहिँ विशेष यो झारमारा हाल्ने कार्यक्रम लगभग रूपमा सकिसकेका छौँ। यो स्प्रेयर मेरो चाहिँ यो स्प्रेयर हो। यो डाँडा हामीले सबै झारमारा हालेर सक्यौँ। यहाँ चाहिँ विशेष गतिला खालका काठमाडौँवासीले खाने आलु फलाउनु पर्छ यो डाँडामा। यो बाँझो रहेको जमिनलाई यहाँ खनजोत गरेर मेहनत गरेर आलु फलाउनुपर्छ, सुन फलाउनुपर्छ र सुन बेचिसकेपछि झ्यापै आम्दानी गर्नुपर्छ, बाँकी रहेको हुँदै गर्छ। यो खायल छ पुरै। पारि ऊ त्यहाँ देखिएको त्यो बाँसा झ्याङ छ नि, त्यो त्यहाँसम्मको एरिया यो सबै यसमा चाहिँ आलु रोप्नुपर्छ, अनिखेरि कुरा हुन्छ। आज मौसमले साथ दिइरहेको छैन। मौसम क्लियर हुन्थ्यो भने पारिपट्टिको हामीले हिमालहरू देख्ने र यो चाइनाको भूभाग पनि यहाँबाट देख्न सकिन्थ्यो। आज मौसमले चाहिँ साथ दिइरहेको छैन। अब लगभग रूपमा चाहिँ यो झारमारा हाल्ने काम सकिएर हामी चाहिँ अब फिर्ता हुन्छौँ, घर पुग्छौँ। त्यसपछि बाँकी रहेको कुरा हुँदै गर्छ बिस्तारै। अझ एकचोटि वनमा पुगेपछि वनमा यहाँ सरसफाइको कार्यक्रम हुन्छ, त्यसपछि अनि फेरि कन्टिन्यू। अब हामी चाहिँ लाग्यौँ घरतिर। हामीले हाल्नुपर्ने झारमाराको काम जति सक्यौँ। मकै खेती जिन्दाबाद। ल हेर मकै बिग्रेछ नि यहाँनिर, राम्रो छ त यो। ल ठिक छ। अरू केही भन्नु छ तपाईँको?
केही छैन, छैन।
केही पनि छैन? केही छ भने भन्नु।
भोक लागेको छ, घर गएर भात खानु छ।
हँ, भोक लाग्छ? ए अच्छा, त्यसपछि
त्यसपछि सुत्नुपर्छ, घर गएर सुत्नु।
सुत्दिने। वेट, यहाँ छ नि दाजु, यहाँ हुन् त। त्यही त्यो गुराँसको बोट होइन, गुराँसको बोटको भित्तापट्टिको एउटा भइगयो, त्योभन्दा तल्लोपट्टिको एउटा होइन, त्यही त्यो रुख भएको भित्तो हो, तल्लोमा होइन, त्यो रुख भएको भित्तो भित्तो होइन र। अनि यो त्यसको रुख चाहिँ तल्ला पऱ्यो कि माथ्ला?
माख्ला
माथ्लै पर्छ, काट्नुपर्छ कि के भन्दैछ कि?
हामी काट्छौँ, त्यसलाई किन काट्नु?
ल त्यही मिलाएर सोधेको थियो, अनि मैले भनेको छु त्यसैको भित्तापट्टि है भनेर कि।
त्यो हाम्रो हो।
ए ल ल ठिक ठिक।
कुन चाहिँले यहाँ काटिसकेको छ रुख।
अब हाम्रो यात्रा जिन्दाबाद।
कति कति फुल फुल्लो यहाँ
यो चाहिँ आलुको लागि, आलु रोप्नको लागि भनेर यो कुखुराको सुली, कुखुराको मल हो।
तुली
पहिले नै पछि बाटो बिग्रियो भने ल्याउन सकिँदैन भनेर पहिले नै ल्याएर चाहिँ यहाँ यसरी चाङ चाङ आफ्नो चाहिँ प्लास्टिकले छोपेर राखेको हुन्छ।
ल्याउने लगानी गर्ने भएर ल्याएको छ।
बस यही कुखुराको सुली कति गनाएको
हाम्रो चाहिँ ल्याएको छैन, छैन।
छैन। कहिले ल्याउने कुरा भएको छ?
हाम्रो भोलि पर्सि रोप्दा जाँदैन।
भोलि पर्सि। ल ठिक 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 ठिक। अस्ति नै यहाँबाट एउटा हेलमेट चोरले हेलमेट चोरेको थियो, यहीँनिर मोटरसाइकल राखेको थिएँ, त्यो मोटरसाइकल पनि जिन्दाबाद भइगयो, गइहाल्यो। आज चाहिँ कसैले चोरेर रहेछ है। ल दाजु सक्यो होइन आज?
ल भाइ, आजको काम सकियो।
अझै अलिक बाँकी छ, खोला चौरमा पुगेर यो पम्पलाई सफा गर्नु परेन?
ल पखाल्नु पऱ्यो।
पम्प सफा गर्न बाँकी छ। पम्प सफा गरेर पछाडि यसलाई स्प्रे पम्पलाई चाहिँ सफा गर्नुपर्छ, किनकि यसमा विषादी युज भएको छ। अनि फेरि औषधि हाल्दाखेरि चाहिँ त्यो औषधिको चाहिँ के भन्छ मिक्स भएर चाहिँ बिग्रिन सक्छ। ल अहिलेलाई हामी यहाँबाट हिँड्यौँ। अब चाहिँ नि जो हामीले चाहिँ पम्पमा भएको चाहिँ यो विषादीलाई चाहिँ यसलाई खोला चौर भन्ने स्थान हो यो, यहाँनिर चाहिँ ल्याएर चाहिँ पखाल्ने काम गर्दैछौँ।
विषादी फ्याँकियो।
अब यसलाई पखालेर चाहिँ हामी साफ सफाइ गरिसकेर अनि यहाँबाट निस्किनेछौँ होइन त। हामी चाहिँ जब औषधि हालेर आउँदै थियौँ, ट्याक्क आउँदै गर्दाखेरि चाहिँ यहाँ ट्याक्क छोरीको घरनिर आइपुगेपछि चाहिँ खुर्पानी देखिरह्यो भने अब खानु पऱ्यो भनेर दाजुभाइ लागि परेका छौँ।
खुर्पानी
फेरि फलेको कति रहेछ भनेदेखि महा मुस्किल, अझ पर परसम्म छ, ऊ पल्लोसम्म अर्को अर्को बोट पनि छ। कति टिप्नु त भने
अलिकति
यसरी हो क्या, ट्याक्कले नि झ्याप्प खाने। काइदा मिठो छ है, टिप्नु टिप्नु।